गर्न चाहन्छु। अब हामीहरू यसै छोड्नेवाला छैनौँ। सुरुवाती अवस्थामा हाम्रो यो अवस्था छ भने त्यो 19 दिनका लागि हामीले 19 दिन आन्दोलनका लागि 4 वर्ष दौरान मन्थन गर्नु परेको थियो। तर अब यो दौरान 4 वर्ष जाने छैन। यिनीहरूलाई जनताले दुई तिहाईको सरकार दिए, तर त्यो दुई तिहाईको दम्भ देखाएर धेरै दुई तिहाईको आए। हिटलरको पनि दुई तिहाई थियो, जननायक बीपी कोइरालाको पनि दुई तिहाई थियो, तर जनताका मनहरू, जनताका चाहनाहरूलाई कुचेष्टा गर्ने र संविधानका निर्माता सुशील र शान्तिका नायक गिरिजाप्रसाद कोइराला जस्तो महत्त्वपूर्ण मूर्धन्य व्यक्तित्वको विचार, मूर्धन्य व्यक्तित्वका नाममा खुलेका अस्पतालहरूलाई काङ्ग्रेसको वास्तवमा एउटा इतिहासलाई नै मेटाउने प्रकृतिबाट यो सरकार गइरहेको छ। यसका विरुद्धमा अब हामीहरूले संसदमा हाम्रा माननीय सांसदहरूले संसद आज पनि अवरुद्ध गर्नुहुन्छ होला भन्ने हामीहरूले सडकबाट सुरुवात गरेका छौँ र 4 वर्षको यो लागेर 19 दिने आन्दोलनको अन्तिम रूप दिएको समय होइन। अब हामीले 1-2 महिनाभित्र यसको छिरोफारो नगर्दासम्म नेपाली कांग्रेस र लोकतन्त्र पार्टी सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू आन्दोलित हुनेछन् र निर्मलाका हत्या गर्ने बलात्कारीहरूलाई संरक्षण गर्ने सरकार, वाइड बडीलाई कर्लप्पै निल्ने यो सरकार, यो अराजक र उदण्ड सरकारका विरुद्धमा लोकतन्त्रका अनुयायीहरू हामीहरू अब कफन बाँधेर हिजो हामीले गोली थापेका थियौँ। ती हाम्रा साथीहरूमा कम्युनिस्टका योगेश भट्टराईले च्यालेन्ज दिइरहेका छन्, आदेश गरिरहेका छन्। रिपोर्टर्स क्लबबाट हामीसँग पनि तातो र रातो रगत छ, द्वन्द्वमा लान खोजेको हो कम्युनिस्टले भने हिजो तिमीहरूसँग डराएनौ। 2017 साल पुस 1 गते तिमीहरू कम्युनिस्ट हौ। जुन जननायक बीपी कोइरालाको दुई तिहाईको सरकारलाई यही कम्युनिस्टहरूले तत्कालीन नेकपाका नेपाल कम्युनिस्ट पार्टीका महासचिव डाक्टर केशरजङ रायमाझीले समर्थन गरेर दुई तिहाईको सरकार पदस्थ गर्ने कम्युनिस्टहरू 2037 सालको जनमत सङ्ग्रहमा तत्कालीन बहुदल र निर्दलको सन्दर्भमा निर्वाचन हुँदै गर्दा मालेको तत्कालीन मालेले पहेँलोमा भोट हालेर निर्दलको पक्षमा लाग्ने कम्युनिस्टहरूको आज जुन खालको मिलेमतो भएर जनताका अधिकारहरूमाथि कुचेष्टा गर्ने प्रयत्न भइरहेको छ। यसका सन्दर्भमा कांग्रेस झुक्नेवाला छैन। काङ्ग्रेसलाई सिद्धाउन खोज्नेहरू, लोकतन्त्रलाई सिद्धाउन खोज्नेहरू, जनताका अधिकारहरूलाई कुण्ठित गर्न खोज्नेहरू वास्तवमा आफै समाप्त भएर जानेछन्। त्यसका लागि आज बुटवलले सङ्केत गरे।